यति बेला हामीसँग संवादको लागि गोपाल प्रसाई हुनुहुन्छ। प्रसाईज्यू नमस्ते, यहाँलाई स्वागत छ।
ल नमस्ते।
धरानका मेयर हर्क साम्पाङको पनि चर्चा हुने गर्छ। उहाँले अहिले अब बहुसांस्कृतिक पाठशाला बनाएको विषयमा चाहिँ जस्तो 17-18 लाखको त्यो बहुसांस्कृतिक पाठशाला चाहिँ अब 7-8 लाख चाहिँ उपमहानगरबाटै पैसा भरपाई गराउने कुरा अगाडि सार्दाखेरि श्रमदान भन्ने अनि फेरि पैसा चाहिँ उपमहानगरको खर्च गर्ने भन्ने हिसाबले उपमेयरले रोक्नुभयो भन्ने कुरा नै आयो। कसरी हेर्नु भएको छ प्रसाईज्यूलाई?
अब यसो अब बहुपाठशाला भन्ने बित्तिकै श्रमदान भएर पनि त्यहाँ चाहिँ सिमेन्ट, बालुवा, रड, गिटी किन्नु पर्यो होला होइन। मेन पावरको काम पो श्रमदान हुन्छ। त्यो बनाउन चाहिने भौतिक संरचना बनाउन चाहिने मेटेरियलको लागि त श्रमदान हुँदैन, किनेरै ल्याएको होला, त्यसको बिल हो कि होइन। अब धरानको बारे मलाई त्यति नलेज छैन मलाई, तर अब हर्कजी जस्तो एउटा जनप्रिय काम गर्ने मान्छेले पक्कै पनि जे गर्नुहुन्छ धरानको सर्वोत्तम हितलाई राखेर गर्नुहुन्छ। अब उहाँ त राष्ट्रिय राजनीतिमा जम्प गर्न खोज्दै हुन्छ।
होइन, अब डाक्टर केसी जो एकजना विश्लेषक प्राध्यापक हुनुहुन्छ सुरेन्द्र केसी, उहाँले धरानका मेयर हर्क साम्पाङलाई पनि अलिकति छेडोबेडो हान्नुहुन्छ। अहिले अब धरानका मेयर हर्क साम्पाङले के स्ट्याटस लेख्नुभयो भने अब केही अब खालि देशको बारेमा नकारात्मक चर्चा मात्रै गर्ने कस्तो खालको विश्लेषक, उहाँलाई नै यो देश बनाउन दिए, जिम्मेवारी दिए, सिगानपुर ए होइन अच्छा सिङ्गापुर बनाउनु हुन्थ्यो होला त भन्ने हिसाबले उहाँले टिप्पणी गर्नुभएको छ।
सिङ्गापुर भन्नुभयो होला। हेर्नुहोस्, सुन्नुहोस्, यो देश सिङ्गापुर पनि बन्दैन, के अरे स्विजरल्यान्ड पनि बन्दैन।
सिगानपुर बन्छ होइन, डाक्टर केसीले कस्तो बनाउनुहुन्छ होला तपाईँको?
किनभनेदेखि कसैले पनि केही बनाउन सक्दैन। हेर्नुहोस्, अब हामीसँग राष्ट्रिय पुँजी छैन, हामीसँग भूगोलै चाहिँ के अरे समुद्र छैन, हामीसँग धेरै कुरा छैनन्। यहाँ देश बनाउनलाई सबै कुरा चाहिन्छ। मान्छेले सिङ्गापुर सिङ्गापुर भन्छन्, सिङ्गापुर त्यतिकै बनेको एउटा लिक्विडको मिहिनेत नेतृत्व छ, तर त्यहाँ भूगोलले साथ दियो, समुद्रले साथ दियो होइन, धेरै कुराले साथ दिए, समयले साथ दियो।
हो
अनि आज इजरायल यति शक्ति भयो, त्यो सारा त्यहाँ चाहिँ यहुदीहरूको संसारभरको चाहिँ ध्यान गयो, अमेरिकाको लगानी भयो, उनीहरूको साथ सहयोग। देश बन्नलाई धेरै कुरा चाहिन्छ, तर अहिलेभन्दा धेरै राम्रो गर्न सकिन्छ सक्षम नेतृत्व भयो भने।
हो हो
र नेपाल त नेपालै बनाउने हो नि, तर यस्तो सुखी समृद्धि असल एउटा सम्पन्न नेपाल, न हामीलाई सिङ्गापुर हुनु छ न हामीलाई स्विजरल्यान्ड हुनु छ।
होइन, हेरिराख्नु भएको छ। अब यो संसदमा एक ढङ्गको वितण्डा मचिएको छ।
हेर्नुहोस्,
राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले निरन्तर अवरोध गरिरहेको छ। भिजिट भिसा प्रकरण लिएर गृहमन्त्री राजीनामा दिनुपर्ने, संसदीय छानबिन समिति बनाउनु पर्ने भन्ने हिसाबले। तर प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीहरूले भने सत्ता साझेदार दुई दलसँग जेठ 30 गते दुई बुँदे सहमति गरेसँगै उनीहरू एक ढङ्गले सत्तापक्षकै कित्तामा जस्तो पनि देखिएको छ। तर राजसपा र राप्रपाले विरोध गरिरहेको छ। कसरी हेर्नु भएको छ रवि लामिछाने पार्टी राजसपाका सांसदहरूको त्यो गतिविधिलाई कसरी हेर्नु भएको छ तपाईँले संसदमा?
अहिले यो सदनमा जो भइरहेछ नि संसदमा, यो गाउँघरमा उहिले बिहामा रतेउली हुन्थ्यो नि, यो रतेउली जस्तो लाग्छ मलाई त।
हो।
रतेलीमा महिलाहरूले पुरुषको भेष धारण गरेर अश्लील कुरा गर्ने, त्यहाँ कुनै जिम्मेदारी बोध हुँदैन कसले, एउटा टाइम पास गर्ने, मनोरञ्जन गर्ने कुरा मात्रै हुन्छ। यो संसद पनि त्यही भयो, भत्ता पसाउने नेताहरूलाई जाने, साइन गर्ने, त्यसपछि त्यो चाहिँ दैनिक बैठक भत्ता पाइन्छ।
होइन, त्यो अवस्था आउन को जिम्मेवार त? काङ्ग्रेस एमाले जिम्मेवार होला नि, सत्ता साझा।
यसमा सबै जिम्मेदार छन्। सुन्नुहोस्, किनभने संसदीय व्यवस्थामा संसद भनेको सबै कुरा हो भनिन्छ नि।
हो
संसदले दुईवटा काम गर्न सक्दैन, एउटा महिलालाई पुरुष बनाउन सक्दैन, पुरुषलाई महिला बनाउन सक्दैन, बाँकी सबै काम गर्न सक्छ।
हो हो
तर आज यत्रो दिनदेखि सदन अवरुद्ध छ।
हो
अब यसको लागि त हेर्नुहोस्, हिजो पनि कङ्ग्रेसले पनि अवरुद्ध गर्यो, एउटा गलत परिपाटी बढायो।
हो
एमाले 52 52 दिन अवरुद्ध गरेर चाहिँ संसद अवरुद्ध गर्ने चलन आयो।
हो हो
अहिले रासोपाले पनि त्यही गर्यो।
हो
यसले गर्दा कता कता यो संसदीय व्यवस्थालाई चाहिँ उपहास गरे जस्तो, संसदलाई चाहिँ बाइपास गरेको हो, यसमा सबै जिम्मेदारी छन्।
होइन, भिजिट भिसा प्रकरणमा गृहमन्त्री त्यत्रो मुछिएपछि उहाँले नैतिकता आधार राजीनामा दिनु पर्दैन?
होइन, अब नैतिकता भन्ने यसो छ, नैतिकता भन्ने डिक्सनेरीमा खोज्नुपर्ने भएको छ, नेपाली शब्दकोशमा होला, नेपाली राजनीतिमा छैन।
ए नेपाली राजनीतिमा चाहिँ नैतिकताको न पनि नसोचे हुन्छ, नखोजे हुन्छ अब।
यो त 70, यो त झन्डै झन्डै हेर्नुहोस्, अब पहिला पहिलाको कुरा म गर्दिनँ, 70को दशकदेखि दक्षिण एसियाकै राजनीतिमा नैतिकता हराइसकेको छ। यहाँ मात्रै होइन, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का सबै ठाउँ नैतिकता भन्ने कुरा चाहिँ हरास हुँदैछ।
हो
नेपालमा त पराकाष्ठै भयो, यसको के चर्चा गर्ने र। अब जति 12-13 जना जति गृहमन्त्री यो भिजिट भिसा सुरु भएको छ, ती सबैको बारे छानबिन गरौँ भन्दा पनि कोही तयार छैन।
64 सालदेखि नै होइन, 65 सालदेखि नै।
65 सालदेखि नै, किन सबैको पालामा गएका छन्।
हो
सस्तै सस्तै के हो, यत्रो मान्छे चाहिँ जति विदेशबाट टुरिस्ट आउँछन् त्योभन्दा बढ्ता नेपालीहरू अहिले बाहिर गइरहेछन्।
हो होइन, रवि लामिछानेले चाहिँ अब असार 7 गते पार्टी स्थापना दिवसको अवसरमा जब अब 2079 साल असार 7 गते रवि लामिछाने पूर्व सञ्चारकर्मी लामिछानेको नेतृत्वमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जन्म भएको थियो, राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको थियो। आज 3 वर्ष पुग्दै गर्दाखेरि भन्नाले अस्ति असार 7 गते 3 वर्ष पुग्दै गर्दाखेरि चाहिँ उहाँले 19 पृष्ठ लामो एक ढङ्गले पार्टीको नाममा परिपत्र जारी गर्नुभएको छ, सन्देश पठाउनु भएको छ जेलबाटै। उहाँ अब रूपन्देही जिल्ला कारागारमा जेल चलाउनु हुनुभएको छ। उहाँले चाहिँ अब प्रत्यक्ष संरचना खारेज भन्नाले सङ्घीयता खारेज र प्रत्यक्ष कार्यकारीको व्यवस्था गर्ने हिसाबले लाग्नु भएको छ। उहाँले त्यो कुरा उल्लेख गर्नुभएको छ। उहाँले फेरि विकल्पको शक्ति, वैकल्पिक शक्ति बनाउनको लागि मैले चाहिँ जस्तो कुलमान घिसिङलाई, डाक्टर महावीर पुनलाई, डाक्टर सन्दुक रोहितहरूलाई अध्यक्ष बनाउन त राष्ट्रसभाको भन्दाखेरि उहाँहरूले नमानेर म बनेको भन्ने कुराहरू गर्नुभएको छ। कसरी हेर्नु भएको छ उहाँको जस्तो प्रत्यक्ष कार्यकारी र प्रत्यक्ष संरचना खारेज गर्ने उहाँको नीति?
अब
किनभने राष्ट्रसभा अहिलेसम्म शासन प्रणालीको व्यवस्था र राष्ट्रसभाको राजनीतिक कार्यदिशा के हो प्रश्न छैन भनेर मान्छेहरूले आरोप पनि लगाइरहेको थिए। उहाँले यो कुरा अगाडि सार्दै गर्दा यसलाई कसरी हेर्नु?
अहिले जो आएको छ उहाँ रवि लामिछानेकोले व्यक्तिगत रूपमा ल्याउनु भएको छ, त्यही कुरालाई चाहिँ पार्टीले आधिकारिक रूपमा महाधिवेशनबाट निर्णय गर्नु पर्यो। त्यो पनि कम्प्लिट छैन, किनभने सङ्घीयता खारेज गर्ने प्रत्यक्ष कार्यकारी निर्देशक कार्यकारी प्रमुख मात्रै भनेर हुँदैन। हाम्रो अहिले
प्रत्यक्ष कार्यकारी चाहिँ राष्ट्रपति प्रधानमन्त्री, त्यो पनि प्रश्न हुनु पर्यो है।
प्रत्यक्ष कार्यकारी त्यही त, अब प्रधानमन्त्री प्रणालीमा त प्रत्यक्ष निर्वाचित भएको मलाई संसारमा काहीँ पनि थाहा छैन, राष्ट्रपति मात्रै हो हुने हो।
संसदबाटै हो प्रत्यक्ष निर्वाचित
अनि त्यसो भने धर्मको बारे उहाँको धारणा के छ राजसभाको, अनि के अरे गणतन्त्रको बारेको के छ, यी कुरामा कि
हो। हो, गणतन्त्र त यही व्यवस्था सुधार रहेर अवस्था सुधार्ने भनिराखेको छ उसले।
भने अब धर्मनिरपेक्ष राख्ने कि के अरे कुनै चाहिँ धर्म चापेर राख्ने कि राख्ने कि, यो कुरा पनि उहाँ क्लियर रूपमा आउनुभएको छैन।
धर्मसापेक्ष गणतन्त्र अझ हिन्दू राष्ट्र हो। हो,
यो कुरा पनि क्लियर हुनु पऱ्यो होइन, अनि मात्रै पूर्ण हुन्छ।
हजुर हजुर हजुर।
अब 19 पृष्ठको लामो भनेको त उहाँले आफ्नो सफाइ दिने कुरा, बचाव गर्ने कुरा हो नि त। आरोप लागेपछि सबैले आफ्नो बचाव गरि नै हाल्छ नि,
होइन, उहाँले भन्नुभएको छ कि सहकारीमा मलाई यसरी फसाइयो, अब तिनीहरूको पनि भोलि समय आउनेछ भन्नुभएको छ।
कसरी फसाइयो होइन होइन।
र अर्को कुरा, जीबी राईको सहकारीबाट चाहिँ अब नेपाली जनताले पैसा फिर्ता पाउने छैनन्, म एक कुरामा चाहिँ ग्यारेन्टी गर्छु भनेर भन्नुभएको छ। कसरी हेर्नुभयो, के भन्नु खोज्नुभयो?
अब जीबी राईकै सहकारीमा उहाँ पनि आफू फस्नु भएको छ, उहाँ त्यहाँ मुछिनु भएको छ मेन रूपमा, अरू त पछि जोडिएका हुन्
होइन, उहाँलाई अब जेल हालेर अनि जीबी राईको सहकारी पैसा आउँछ नि त, जीबी राई चाहिँ लुकाएर राख्ने
होइन। अब जेल नहाल त होइन, जेल नहालिकन त के गरेर अब अदालतमा पीडित भएको छ, न्याय त्यहाँ चाहिँ बहस भएको छ, अझ कानुनी प्रक्रिया छ, भोलि अदालतले निर्दोष पनि साबित गर्न सक्छ।
होइन, जीबी राईले लुकाउने चाहिँ को हो?
अब जीबी राईलाई त सबैले लुकाए, हिजो के अरे जीबी राई खोइ जीबी राई खोइ भन्ने कङ्ग्रेस आज कङ्ग्रेस सत्तामा छ, जीबी राईको चर्चै छैन।
प्रसाई सर हो हो, यही गृहमन्त्री रमेश लेखकले भन्थे
अनि अब जीबी राईको उनको भौतिक अवस्था के छ त्यो पनि थाहा छैन। के अरे अहिले दुईजना मान्छेको बारे हेर्नुहोस्, नेपालका चर्चित जो पात्र एउटा जीबी राई र एउटा विपिन जोशी, जो इजरायल हमास युद्धमा चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन।
हो, जीवित हो कि अब? हो हो हो, अक्टोबर 7 मा 2000 हो
सरकारले यसो वक्तव्य जारी गर्छ कहिलेकाहीँ, हामी चाहिँ पहल गर्दैछौँ, ऊ गर्दैछौँ, फलानु विदेश मन्त्रीलाई कुरा गऱ्यौँ, यता गऱ्यौँ, तर ठोस रूपमा उसको खोजी नीति भएको छैन।
हो
यो देशको लाजमर्दो अवस्था हो। अरू देशका सारा यावत देशले आफ्ना नागरिक हमासबाट जो मारिए मारिए, बाँची भएका मान्छेलाई चाहिँ उद्धार गरिसके, उनीहरूले रेस्क्यु गरेर लगिसके। तर हाम्रो विपिन जोशी नेपाली नागरिकको चाहिँ एउटा युवक विपिन जोशीको बारे चाहिँ अहिलेसम्म अत्तो पत्तो छैन भने योभन्दा बढी निर्लज्ज र सरकारको नालायकपन के हुन्छ?
हो। होइन, उहाँले चाहिँ मलाई चाहिँ सहकारीमा फसायो भन्नुभएको छ नि, उहाँले भने जस्तै फसाइएकै हो त।
जीबी राई म भन्दैछु, अनि
उहाँ अब काङ्ग्रेस एमालेका सहकारी ठगहरू चाहिँ सत्ताले अलिकति प्रतिशोध साधेको हो।
अब म होइन फसाइयो म भन्दिनँ, उहाँले त आफ्नो कुरा होइन, उहाँले त भन्ने कुरा हो, आफ्नो कुरा भन्नुहुन्छ, त्यो उहाँको कुरा हो। तर अब यो अदालती प्रक्रियामा छ, सर्वोच्च अदालतमै मुद्दा छ, यो ऊ विचाराधीनमा भएकाले यसमा म धेरै टिका टिप्पणी गर्न चाहन्न।
होइन, अब संसदमा राष्ट्रसभाले जुन विषय उठाएको छ अब छानबिन समिति, यो चाहिँ जायज छैन।
होइन त छानबिन समिति त गरे अस्ति हुन्थ्यो। अझ भन्ने भने त हेर्नुहोस्, यो जब संसदमा कुरा उठिसकेपछि उसमा गृहमन्त्री रमेश लेखक संलग्न भए पनि नभए पनि उनीमाथि क्वेसन उठिसक्यो, प्रश्न चिन्ह उठेपछि उनले राजीनामा दिएर आफूलाई मार्ग प्रशस्त गरे, ल छानबिन गरोस्, म निर्दोष भएको कुरा निर्दोष छु दोषी छु, एउटा चाहिँ उच्च स्तरीय आयोगले छानबिन गरोस् या संसदीय समितिले छानबिन गरोस् भनेर उहाँले राजीनामा गरेको भए चाहिँ धेरै उहाँको लागि पनि एउटा नैतिकता पनि देखिन्थ्यो एउटा।
हो होइन, प्रतिपक्षी दल माओवादी केन्द्र र फेरि समाजवादी दुई बुँदे सहमति गर्यो, गृहमन्त्री राजीनामा दिनुपर्ने विषय नै उठेन त्यहाँ।
अब त्यसमा होइन प्रचण्डले मलाई लाग्छ
उनीहरूले त अख्तियारलाई सघाउने, अब यो भिजिट भिसाको अधिकारमा भएका समस्या समाधान गर्ने भने अब कसरी समाधान गर्ने चाहिँ प्रश्न छैन।
होइन प्रचण्डजी होइन अब खोइ समाधान गर्ने के गर्ने त्यो त प्रचण्डजी चाहिँ कुहिरोको काग हुनुभयो यस कुरामा, उहाँ क्लियर छैन।
ए
अब अख्तियारलाई सहयोग गर्ने के कुरामा गर्ने? अख्तियारका धेरै कार्यक्षेत्र छन्, धेरै छन्, आफ्नै उसलाई के सहयोग गर्नु?
आफै स्वतन्त्र निकाय हो नि, स्वायत्त निकाय हो नि,
ऊ आफै एउटा सरकारको नियन्त्रण हो र त्यो त त्यो अख्तियारलाई सहयोग गर्नु पर्दैन मलाई लाग्छ।
मतलब भुलभुलाउने अल्मल्याउने मात्रै त्यो हो होइन। उहाँहरू चाहिँ किन दुई बुँदे सहमति गर्न बाध्य हुनुभयो प्रसाईज्यू?
अब प्रचण्डजी दुईवटा कुराले होला। एक त हेर्नुहोस्, यो सबै छानबिन गर्ने भने माओवादीको गृहमन्त्री नारायण काजीजी पनि गृहमन्त्री भएकालाई धेरै मान्छेहरू भिजिट भिटामा गएका छन्। त्यो आगोको लप्काले ताने जस्तो त्यसमा तानिनु सक्नुहुन्छ भने एउटा अग्निभन्दा पनि यसो होला।
होइन, अग्नि सापकोटा साटे भन्ने हिसाबले पनि मान्छेले चर्चा भए। अब सर्वोच्चले अब अग्नि सापकोटा मुद्दामा चाहिँ ज्यानमारा मुद्दामा चाहिँ उहाँलाई अनुसन्धान अगाडि बढाउने बाटो खोलेको प्रसङ्गसँगै यो कुरा आछ।
अब अहिले शेरबहादुर होइन अदालतको कुराबारे भन्दैन, होइन त्योभन्दा पनि हेर्नुहोस्, अब न्यायिक कुरामा भन्दा पनि प्रचण्ड र शेरबहादुरजीको अलिकति यसमा राजनीतिक केही लेनदेनको सहमति केही भएको होला, वा ओली सरकारको विरुद्ध चाहिँ नेपाली कङ्ग्रेस र माओवादी मिलेर सरकार बनाउनुपर्छ कि भनेर चाहिँ त्यतापट्टि चाहिँ म
अहिले प्रचण्ड बोलिरहनु भएको छ देउवा ओलीभन्दा देउवा अलि सहज छ मेरा लागि भनेर बोलिरह।
होइन त्यो उनको अहिले उनी रेगुलर सम्पर्कमा छन्। केही माओवादीका एक तहका नेता र कङ्ग्रेसका एक तहका नेताहरू निरन्तर सम्पर्कमा छन्, यो सरकारको विकल्पबारे सोच्दैछन्। अब त्यसले एउटा चाहिँ ठोस आकार पाएको छैन।
यहाँनिर अहिले चाहिँ फेरि निर्वाचन आयोगले चाहिँ प्रसाईज्यू, निर्वाचन आयोग नेपालले चाहिँ डाक्टर महामन्त्री डाक्टर मुकुल ढकाल जो रासपाको निवर्तमान महामन्त्री, यसअघि महामन्त्रीबाट उहाँ निकालिनु भएको त पार्टीले बर्खास्त गरेको थियो महामन्त्रीबाट। जसरी अब देश दौडा हुँदाखेरि प्रतिवेदन सार्वजनिक गर्ने बेलामा पार्टीको बैठकमा सार्वजनिक नगरी उता अरू बाहिर बाहिर हल्ला गर्दै हिँडेपछि मिडियाबाजी गर्दै हिँडेपछि पार्टीको गोपनीयता भङ्ग गरेको, अनुशासनको एक ढङ्गले उल्लङ्घन गरेको हिसाबले भन्दै पार्टीले डाक्टर मुकुल ढकाललाई महामन्त्री नियुक्त गर्यो। तर अहिले 1-1.5 वर्ष पछाडि फेरि ठ्याक्कै के भन्छ भने निर्वाचन आयोग डाक्टर मुकुल ढकालै रासपाको महामन्त्री हो भनेर परिपत्र काट्छ। यो के हो? यो के? यो पनि यो छत्र छाया हो, यो पोलिटिकल
अब यो निर्वाचन आयोग होइन, अब यसो अब यो छत्र छाया भन्दा नि यसलाई यसरी हेरौँ। अब रासोपाले निकालेपछि त्यो निकाल्ने विधि प्रक्रिया पुरा गरेको थियो कि थिएन,
होइन। उनले त अब पार्टीले त कारवाही गर्न सक्छ नि आफ्नो पदाधिकारीलाई होइन।
अनि पार्टीले कारवाही गर्न सक्छ, म होइन हायर फायर गर्न सक्छ।
अनि त्यो विषयमा चाहिँ विवरण निर्वाचन आयोगलाई बुझाएको, तर निर्वाचन आयोगले अहिलेसम्म अध्यावधिक नगरेको भन्ने कुरा आयो। त्यो त निर्वाचन आयोगको कमजोरी होला नि।
कर्मचारी त्यो त धेरै ठुलो लापरवाही हो नि। उनीहरूले आफ्नो निर्वाचन आचार संहिता, निर्वाचन आयोगको आचार संहितालाई पालन गरेर पार्टीको विधानलाई चाहिँ टेकेर कसैलाई चाहिँ हायर एन्ड फायर गर्छन् भने त्यसलाई निर्वाचन आयोगले मान्नुपर्छ।
उनीहरूले समय विवरण बुझायो, अध्यावधिक भएन।
त्यो संवैधानिक रूपले पूर्ण छ भने। अब निर्वाचन आयोगले त्यति गर्दा गर्दा पनि गर्न सकेन भने निर्वाचन आयोगको कमी हो, किनभने त्यहाँ ढिला सुस्ती, त्यहाँ चाहिँ अलिकति लापरवाही हेलचक्राइ गरेको देखिन्छ। अब एउटा निर्वाचन आयोग जस्तो एउटा संवेदनशील संवैधानिक आयोगले यत्रो के अरे हेलचक्राइ कसरी गर्छ?
अहिले पनि मिडियाहरूमा निर्वाचन आयोगले चाहिँ अब कर्मचारीको पत्र लिएर अलिकति यो गलत काम गर्यो भन्ने हिसाबले आइरहेछ।
होला त्यो कर्मचारीको लापरवाही होला, त्यहाँ लापरवाही धेरै छन् त्यस्ता कुराहरू होइन। त्यो अपडेट गर्ने कुरामा अब नेपालको क्षेत्र कुन चिज के अरे
होइन, कतै यो चाहिँ अब रासपालाई तहसनहस पार्नको लागि चाहिँ मुकुललाई नै कार्यवाहक हो भनेर भनिदेऊ भनेर कसैले भनेर निर्वाचन आयोगले ठ्याप्प भन्यो कि भन्ने हिसाबले पनि
होइन त्यसो नभनौँ, अहिले होइन हरेक त्यसरी शङ्का नगर्नु, त्यो होइन होला। त्यो कर्मचारीको नितान्त लापरवाही ढिला सुस्ती हो,
भनेपछि अब यो विषय त्यति धेरै महत्त्वपूर्ण विषय
त्यो धेरै महत्त्व रहेन। पार्टीले कारवाही भनेपछि अब एउटा सबभन्दा ठुलो कुरा नेतृत्व त विश्वासको कुरा हो नि। पार्टीले नि विश्वास नगरेर भोलि सेन्ट्रल कमिटीमै अविश्वास भएपछि त्यो पदमा रहनु नरहनु के अर्थ भयो? अब उनी भोलि फेरि आउनु सक्छन्, राजनीतिक मान्छे हुन्, भोलि अर्को पार्टीमा जान सक्छन्।
हो।
के अरे मुकुल ढकाललाई राजनीति गर्न त कसैले रोकेको छैन। भोलि उनले रासोपा सक्छन्, त्यो त उनी
अर्कै पार्टी खोल्न पनि सक्छ नि, तर रासपाकै नेतृत्व गर्छु म, रासपा पार्टी जन्माउने म हो, रवि लामिछाने होइन, म मन मस्तिष्क म हो, रवि लामिछाने त ज्यान मात्रै हो भन्नुहुन्छ।
अनि त्यो त भनौँ होइन हुनसक्छ त उनको होला, तर त्यो कुरा त लिडरसिप त अब रवि लामिछाने हो नि त। अहिले पनि पार्टीको अध्यक्ष उनी छन्, संसदीय दलको नेता उनी छन्, उनी संसदमा निलम्बित छन् तर संसदीय दलको नेता छन्।
हो हो
उनमा अलिकति नैतिकतामा उनी चुके, उनले चाहिँ आफूलाई चाहिँ संसदीय दलको नेता अर्को छोड्नु पर्थ्यो, पार्टीको चाहिँ कार्यवाहक गर्ने अर्को दिनु पर्थ्यो, कार्यवाहक त दिएको छ क्यार।
हो
अब जब निलम्बित भएको मान्छे कसरी संसदीय दलको नेता हुन्छ?
हो।
अब यो संवैधानिक यसमा व्यवस्था के छ होइन? यी कुराले गर्दाखेरि अलिकति
होइन, अहिले मुकुल ढकालले त पार्टीको बैठक बोलाउनको लागि निर्देशन दिइसक्नुभयो।
अब त्यो त उहाँसँग कति मेम्बर छन् के छन् यी कुराहरू होइन, दलीय सिस्टममा यस्ता कुराहरू भइरहन्छन्।
हजुर,
पार्टी टुट्दा फुट्दा पार्टी नेतृत्वबाट विखरित हुँदा यस्ता कुराहरू आइरहन्छन्, त्यो सामान्य कुरा हो, यसलाई धेरै ठुलो इस्यु नबनाऊ।
होइन, अब काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माले चाहिँ अब ओली देउबा र प्रचण्डले चाहिँ अब राजनीतिबाट सन्यास लिनु पर्यो, अर्को पुस्तालाई दिनु पर्यो भन्नुभएको छ, कतिको सकारात्मक?
यो त होइन, यो त एकदम ठिक कुरा हो। उहाँहरूले अब चाहिँ छोडेको भए सबभन्दा चाहिँ मार्ग प्रशस्त गरेर अरूलाई नेतृत्व ह्यान्डओभर गर्नुपर्ने। अब उहाँहरू कति गर्ने, उहाँहरू जनताबाट टेस्टेड भए बदनाम भइसके, उहाँबाट केही हुनेवाला छैन। अब पनि फेरि जबरजस्ती कुर्सीमा बसिरहने म चाहिँ मै नेता हुनुपर्छ भन्नु त त्यो त वास्तवमा त्योभन्दा अर्को चाहिँ ठुलो नेपाली जनताप्रति अन्याय केही हुँदैन होइन। अब उहाँले छोड्नु चाहिँ बुद्धिमानी हो, नयाँ मान्छे आउनु। अब किनभने अब यहाँ त हेर्नुहोस्, एकजना मान्छे हुनुहुन्छ जो 28 सालमा पनि त्यतिखेर स्नातकबाट चाहिँ राष्ट्रिय पञ्चायतको चुनाव हुन्थ्यो, त्यतिखेर पनि उनी सांसदै थिए।
हो।
अस्तिलो चुनावमा पनि सांसद हुन खोज्दै थिए। अनि 38 सालमा चाहिँ धेरै कङ्ग्रेसका मान्छेहरू 38 सालमा एमपी भएका पनि अहिले पनि एमपी छन्। भनेदेखि कहिले 50औँ वर्षमा एउटै मान्छेले नेतृत्वै नछोड्ने, यो कस्तो महारोग लाग्यो, त्यो कुर्सी छोड्दै नमान्ने। त्यसले नयाँ पुस्तालाई दिनु पऱ्यो, नयाँ व्यक्तित्व आउनु पऱ्यो, नयाँ सोच नयाँ चिन्तन भएका होइन। यो पुराना पुस्तालाई त विस्थापित गर्नै पर्छ। यो पुराना भनेका काम नलाग्ने यिनीहरू चाहिँ अब पत्रु भइसके, यिनको जनताको नजरमा केही पनि पत्रु थाङ्नु मात्रै पत्रु भए।
यिनीहरूबाट आशा छैन होइन, तर फेरि प्रधानमन्त्री भनेर वेटिङ प्राइम मिनिस्टरको रूपमा देउबा बसिरहेछ। त्यसपछि फेरि प्रचण्ड पनि अब 84मा त हामी नै प्रधानमन्त्री बहुमत ल्याउँछ, अब म जहाँ गए पनि मान्छेहरूले 64 साल जस्तो मलाई लोकप्रिय नेताको रूपमा हेरिरहेछन् भन्नु
देउबाबाट के हुने? अब देउबाबाट के हुने? पाँचपल्ट त उनी होइन, पाँचपल्ट त उनी प्रधानमन्त्री भए, श्रीमतीलाई विदेश मन्त्री बनाउनु बाहेक उनले के काम गरे जनतालाई?
हो। प्रचण्ड 3 चोटि, ओली 4 चोटि, देउबा 5 चोटि भयो है।
अनि प्रचण्ड 3 पल्ट प्रधान, छोरीलाई मेयर बनाए अनि बुहारीलाई मन्त्री बनाए, अरू त के गरे त? देश र जनतालाई त के डेलिभरी गर्न सकेनन् कि गरे भनौँ। जो यो तपाईँले भएको त यो स्वाभाविक रूपमा जोसुकै भए पनि अलिकति करिश्मापूर्ण नेतृत्व क्षमता भएको लिडर चाहियो हामीलाई, राजनेता चाहियो।
करिस्मेटिक लिडर चाहियो,
यी त सबै अहिलेका भएका त पत्रु, यी पत्रु भए।
फेज आउट भइसक्यो यिनीहरू।
अब त्योभन्दा तल के भन्नु? अब कबाडी भन्छ नि, कबाडी भइसकेका नेताबाट के हुन्छ?
अब यहाँनिर अब तपाईँसँग कबाडी नेताहरू यिनीहरू अहिले हेर्नुहोस् त, लासमाथि पनि राजनीति, आर्यघाटमा समेत भ्रष्टाचार भन्ने हिसाबले अहिले पशुपतिको यो विद्युतीय शवदाह गृहमा चाहिँ दुईवटा मेसिन खरिद प्रक्रियामा चाहिँ भ्रष्टाचार भयो भन्ने हिसाबले अख्तियारले 14 जना अहिले पशुपति क्षेत्र विकास कोषका सदस्य सचिव बालवाला सदस्य डाक्टर मिनबहादुर थापा लगायत 14 जना विरुद्ध अख्तियारले झन्डै 10 करोडभन्दा बढी भ्रष्टाचार भएको भन्दै मुद्दा दायर गरेको छ।
कबाडी भइसके होइन। एकदम अख्तियारले प्रशासन होइन, यी सबै होइन, यी सबै पदाधिकारीहरू, यी सबै पदाधिकारी के अरे शक्ति केन्द्रमा ब्रिफकेस बुझाएर आएका हुन्, ती कमाउनै आएका हुन्।
यसलाई कसरी हेर्नु?
यसलाई पशुपतिको चाहिँ अब बालुवाकाण्ड गरे पनि पहिला पनि भ्रष्टाचार भएको एकजनालाई मुद्दा लागेकै थियो, अनि जलरीमा पनि भ्रष्टाचारको मुद्दा लागेकै थियो, अब अहिले पनि लाग्यो। योभन्दा ठुलो चाहिँ गिर्ने ठाउँै छैन। अब लास गराउने ठाउँमा, जलाउने ठाउँमा पनि दाउरा शुद्ध बेचेर कमिसन खाने के अरे पदाधिकारी भएको ठाउँमा कहिले पशुपतिको भेटी चोर्ने पनि पदाधिकारी छन्, पशुपतिको भेटी चोर्ने पनि पदाधिकारी छन्, अनि पशुपतिको दाउरामा चाहिँ कमिसन खाने पनि छन्।
हो। अनि होइन, जिउँदो लास, सार्वजनिक सम्पत्ति, अब जीवित मान्छे तस्करी गरेर मारेर त यिनीहरूलाई पुगेन, लास मरेको लासमाथि मात्रै भ्रष्टाचार होइन, यो कहाँसम्म पुगे यिनीहरू
लासमा पनि होइन, यसले बाँकी केही पनि राखे होइन। यो नेपाली समाजको कति तल गिरो हाम्रो राजनीतिक नेतृत्व कहाँसम्म पुग्यो। अब यिनीहरूलाई चाहिँ पठाएर त्यहाँबाट कमिसन बटुल्न नेताले नि ब्रिफकेस लिएर पठाएको छ नि।
भन्ने यसको उदाहरण हो होइन।
नभए सदस्य सचिव कसको मान्छे हुन्? यहाँ शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा नियुक्ति गरेको होइन र?
हो,
अनि बुझ्नुहोस् न अब यिनको ब्रिफकेस कहाँ पुग्यो
होइन, सुदन किराँतीको पनि नाम आइरहेको थियो, तर उनी विरुद्ध मुद्दा दायर भएको छैन। अहिले सञ्चार माध्यममा गाईगुई हल्ला चलेपछि उनले अख्तियारले नै मलाई निर्दोष प्रमाणित गरिसक्यो भनेर भन्छ।
होइन? उनको अब मन्त्री थिए, त्यो त म त्यो जो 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 परे। अब योभन्दा बढ्ता भ्रष्टाचार हुने त यो दक्षिण एसियामा मलाई त कहीँ अन्त छ जस्तो लाग्दैन।
होइन, भ्रष्टाचार हुने ठाउँ अब छैन होला नेपालमा होइन।
अब केही बाँकी छैन, कुनै बाँकी छैन।
यो सरकारबाट, यो सत्ता सरकारबाट केही आश गर्ने ठाउँ छैन अहिले।
अहिले अब यो सरकारबाट पनि छैन, अहिलेका जो हामी दोस्रो पुस्ता भन्छौँ नि तीबाट पनि आस पुस्ता गर्ने ठाउँ छैन। ए नयाँ भनेका पुराना भनेका सबै एउटै ड्याङका मुला भए, कोही यहाँ बाँकी छैन।
मुला अब पुराना नयाँको कुरा गरिराख्दाखेरि अब होइन, अहिले कान्छाराम तामाङ जो निवर्तमान अब ऊर्जा राज्य मन्त्री, जो नेपाली कङ्ग्रेसका नेता, प्रतिनिधि सभा सदस्य पनि हुनुहुन्छ, उहाँ काभ्रेबाट जित्नुभएको सांसद पनि हुनुहुन्छ, उहाँले चाहिँ रोस्टममा उभिएर के भने आगामी 84मा अहिलेको अर्थमन्त्री विष्णु पौडेल र अहिलेको उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह चाहिँ यो सदनमा नदेखियोस् भन्नुभएको छ।
होइन, यो छोटी मुख बढी बात हुन्छ नि हिन्दीमा उहाँको कुरा त्यो, किनभने उहाँ आफै ठेकेदार हो, आफूले दुनियाँ ठेक्का लिने समयमा काम नगर्ने ठेकेदार हो। अनि अब सहरी विकास मन्त्रालयमा ठुल्ठुलो त्यहाँ ठेका काम हुन्छ, त्यो ठेका उहाँलाई के अरे परेन होला।
ए परेन होला होइन?
अनि अब अर्थ मन्त्रालयले समयमा ठेकेदारको पैसा बजेट विनियोजन गरेन होला, त्यहाँ उनको केही स्वार्थ बाजी होला, त्यो कुरा उनले सदनमा पोखे।
ए
अहिले यहाँ धेरै देख्छु यहाँ आफ्नो अब अहिले धेरै म धेरै देख्छु कतिपय सांसद आफ्नो व्यवसायसँग स्वार्थ बाजिएपछि मन्त्रीको राजीनामा माग्ने, मन्त्रीलाई गाली गर्ने गरिन्छ।
ए त्यही हो, देश र जनता भन्दा नि आफ्नो व्यक्तिगत स्वार्थ हेरेर मात्रै उहाँले कुरा गरेको हुनसक्छ।
नीतिगत कुरामा समग्र देशको हितको लागि पो बोल्नु पर्यो त।
होइन, अमरेश कुमार सिंह जो अब अहिले पहिला काङ्ग्रेस थियो, अहिले त स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहले त के भन्नु भने यो देश लिजमै दिउँ, बाँकी चारवटा जिल्ला बाहेक बजेटै नहाल्ने, मन्त्री प्रधानमन्त्रीको जिल्ला मात्रै बजेट हाल्ने, अनि अरू चाहिँ अनि काखा पाखा गर्ने, अनि त्यस्तो
एकदम हो यो, होइन यो एकदम होइन, यो एकदम यो अहिले ठुलो ऊ चाहिँ विकृति आएको छ हेर्नुहोस्।
लिजमा दिने, यो देशै लिजमा दिने भन्ने कुरा गर्न सुहाउँछ एउटा सांसदले?
अनि होइन एउटा प्रधानमन्त्री प्रचण्ड र ओलीको जिल्ला होइन, डडेलधुरा झापा र के प्रचण्डको जिल्लामा मात्रै बजेट हाल्ने, अर्थमन्त्रीको अनि मन्त्री जो पावरमा छ, जो बोलबाला छ, अरू नेपाल सबै हो कि होइन? यी त एउटा क्षेत्रको मन्त्री भए, आफ्नो जिल्ला एउटा जिल्लाको भए,
हो, सभामा पनि एमालेको मात्रै जस्तो भयो भन्ने हिसाबले।
एउटा होइन। यो काङ्ग्रेसका पनि ठुला नेताको एरियामा मात्रै, क्षेत्रमा मात्रै विकास बजेट छुट्याइएको छ, अन्त छैन।
हो
त्यसले गर्दा उसले एउटा आवेशपूर्ण एउटा व्यङ्ग्यात्मक प्रस्तुति हो अमरेजीको, होइन।
हो
तर त्यो बजेट जो समानुपातिक एउटा समावेशी ढङ्गले विनियोजन हुनुपर्ने त्यो भएन, होइन। यसले गर्दा त विकास एउटा नेताको पकेटकोबाट दिने जस्तो भयो।
हो, त्यो हिसाबले उहाँको अभिव्यक्ति ठिकै हो।
होइन, एउटा विरोध, एउटा साङ्केतिक विरोध हो उहाँको,
हो, त्यसलाई अन्यथा लिन मिल्दैन।
अन्यथा नल्याउँ, त्यो साङ्केतिक विरोध हो। गर्ने पनि त्यही गरेका छन् नेताका पकेटका एरियामा, पकेटका जो एप्रोच छ जसको प्रधानमन्त्रीसँग अर्थमन्त्रीसँग त्यो क्षेत्रमा मात्रै विकास खर्च खन्याइएको छ, अन्त गरिएको छैन।
चाहिँ अन्यायको महसुस भए पछाडि त्यो आक्रोशको अभिव्यक्ति स्वरूप त्यस्तो आयो।
भयो भयो भयो, त्यो आएको छ, त्यति हो।
देशै बेचौँ, लिजमा दिउँ, दुर्गा प्रसाईले भने जस्तो बरु भारतमा गाभिदियो भन्न खोज्या होइन।
त्यो देश होइन, देश बेच्ने त देश त बिक्री गर्छु भन्दा नि गरिँदैन, देश बेच्ने कुरा पनि हुँदैन, लिजमा दिने कुरा पनि हुँदैन देश भनेको, होइन। त्यसको त्यो चाहिँ ठट्टा मजा गरेर भन्ने एउटा कुरा हो, त्यो वार्तामा त्यो। तर एउटा जिम्मेदारी बोध गर्ने मान्छेले ठट्टा मजा पनि यस्ता कुरा गर्नु हुँदैन। संसदको रोस्टरमा उभिएर गरिमामय संसदकोमा बोल्नु त झन् अशोभनीय कुरा हो। अब लिजमा दिने भन्ने बित्तिकै तर एउटा अभिव्यक्ति चाहिँ उहाँको एउटा आवेशपूर्ण, अलिकति विरोधपूर्ण अभिव्यक्ति हो त्यो।
अलिकति शैली, भाषा शैली सच्याउनु पर्यो।
अलिकति जिम्मेदार संयमित भएर जिम्मेदारीपूर्ण ढङ्गले बोल्दा त सांसदहरूको त गरिमा बढ्ने हो नि त।
उहाँ भन्नु चाहिँ काङ्ग्रेस एमाले देश बिगाऱ्यो भन्नुहुन्छ, तर निरन्तर काङ्ग्रेसको तर्फबाट उहाँ पनि त सांसद भइराख्नु भएको होइन।
देश त सबै होइन, काङ्ग्रेस एमाले पनि सबै पार्टीहरूले अहिले त्यो देश बिगार्नेतिर लागेका छन्, कोही चोखो छैन यहाँ। माओवादी, राप्रपा, रासोपा सबै आफ्नो समयअनुसार आफ्नो अनुसार स्पेस अनुसार बिगारेकै छ नि। कसले देश चपारेको छ र?
हो। अब अलिकति अन्तर्राष्ट्रिय राजनीतितर्फ विश्वयुद्ध नै होला जस्तो भयो। हेर्नुहोस् त, अब जुन
विश्वयुद्ध होइन, विश्वयुद्ध हुँदैन हेर्नुहोस्, तेस्रो विश्वयुद्ध हुँदैन
12मा इजरायलले इरानमाथि आक्रमण गर्यो, अहिले इरानले पनि जवाफी हमला गरिराखेको छ। भन्दा भन्दा अस्ति त फेरि अमेरिकाले समेत इरानको 3वटा परमाणिक केन्द्रहरू जस्तो आणविक केन्द्रहरू जस्तो अब इस्फहान, नतान्ज र अनि फोर्दो आणविक केन्द्रमा चाहिँ बमवर्षक विमानद्वारा प्रहार गर्यो, त्यो नष्ट गरेको भन्ने छ। अथवा अहिलेसम्म क्षतिको कुरा आएको छैन। अमेरिका समेत यो इजरायल इरान युद्धमा होमिएको अवस्था छ। यसले गर्दाखेरि अब मध्यपूर्वमै अब यो युद्ध विस्तार हुने र क्षेत्रीय अशान्ति हुने र त्यसले विश्वयुद्धकै लागि त्यो वातावरण बनाउने सम्भावना कति देख्नु
होइन, अहिले विश्वयुद्ध हुने सम्भावना म देख्दिनँ। किन विश्वयुद्ध हुनलाई विश्वका शक्ति सम्पन्न राष्ट्रको जो ध्रुवीकरण हुनुपर्छ त्यो ध्रुवीकरण होला जस्तो अहिले लाग्दैन। जस्तो अहिले अब इरान
होइन, इरानको पक्षमा चाइना, रसियाहरू जस्तो शक्तिहरू छन्, इजरायलको पक्षमा अमेरिका छ।
कहाँ आयो त, खै कहाँ आयो वक्तव्य दिनुभयो होइन। इरानको पक्षमा चाइना पनि आएन, रसिया पनि आएन। अब किन आएन भने उनको आफ्नै समस्या छ। रुस आफै युक्रेनसँग अल्झिरहेको छ, आर्थिक मन्दी छ। अब इरानको पक्षमा खोलेर आयो भनेदेखि भोलि चाहिँ साउदी अरेबियादेखि कुवेत, कतारले तेल उत्पादन बढायो भने तेलको भाउ घट्ने बित्तिकै चाहिँ के अरे रसियन अर्थतन्त्र चाहिँ एक त कमजोर भयो, झन् कमजोर हुन्छ। रुस आफै समस्यामा छ, चाइनाको पनि आफ्नै समस्या छ, ऊ छ, ऊ अमेरिकासँग आफ्नो व्यापारमा असर हुने कुरा गर्न चाहँदैन, धेरै कुरा छ।
हो, ताइवान तिब्बतसँगको मामला पनि होला
त्यसले गर्दाखेरि विश्वयुद्ध हुँदैन, अलिकति क्षेत्रीय अशान्ति केही समय हुने हो।
होइन, त्यो आक्रमणलाई चाहिँ
तर एउटा कुरा हेर्नुहोस्, पक्कै पनि अब यो अलिकति युद्ध बढ्यो भने इरानको शासक चाहिँ बदलिन्छन्, राजकीय सत्ता जो छ नि त्यो चेन्ज हुन्छ। जस्तो इराकले अपरेसन गर्दाखेरि नाम के गर्यो, के अरे राइजिङ लाइन भनेन, यसको अर्थ भनेको पहिला त्यहाँ रेजा पहलवी हुँदाखेरि त्यो इरानको झन्डामा चाहिँ सिंहको फोटो थियो नि होइन, त्यो पुरानो चाहिँ मलाई लाग्छ त्यसको सङ्केत गरेको हो कि।
हो हो
अब त्यहाँ इरानको चाहिँ मोहम्मद शाह रजा पहलवीका चाहिँ छोराको अस्ति मैले एउटा भिडियो हेरेको थिएँ, उनले चाहिँ हामी फेरि राजतन्त्र पुनर्स्थापना भोलि चाहिँ को कुरा त गरेनन्। उनको आशय चाहिँ
त्यति बेला राजतन्त्र हुँदा फेरि इरान र इजरायलको सम्बन्ध असाध्यै राम्रो थियो।
अझै त्यो इजरायललाई चाहिँ मध्यपूर्वबाट पहिलो मान्यता दिने नै इरान हो। अनि एउटा समृद्धि इरान, एउटा चाहिँ सेकुलर इरान, चाहिँ उदार चाहिँ प्रजातान्त्रिक इरानको चाहिँ कल्पनाको कुरा हो। त्यो कुराको चाहिँ एउटा इरानको चाहिँ हेर्न चाहन्छौँ हामी भनेर
होइन, इजरायलले अब अमेरिकाले आफू चाहिँ परमाणु बम शक्ति सम्पन्न राष्ट्र बन्ने, आणविक हतियार जमाएर राख्ने, अनि इरानलाई चाहिँ बनाउन पाइँदैन भन्ने यो के हो यो?
यसो हुन्छ। हेर्नु, यसो के हुन्छ भने अहिले यहाँ तपाईँलाई 1000 मिलिट्रीले चाहिँ हतियार बोकेर आयो भने तपाईँ डराउनुहुन्न। त्यो तपाईँलाई के लाग्छ भने यो मिलिट्रीले या पुलिसले जनताको रक्षाको लागि, सुरक्षाको लागि यो बन्दुक बोकेर हिँडेको। तर एउटा गुन्डाले एउटा खुकुरी लिएर आयो भने तपाईँ भाग्नुहुन्छ नि। हो, अमेरिका
गुन्डा चाहिँ को हो?
या रुस, इजरायल, इरान हो गुन्डाको त एउटा मैले भने।
इजरायल हो, अमेरिका हो कि इरान हो? कसरी गुन्डा इजरायल इरान भयो? इरानले कुन देशमाथि आक्रमण गर्यो?
अब हेर्नु, इजरायलको सभरेन्टीमाथि धावा बोल्ने के अरे यता हमास, हुती अनि के अरे अरू अरू विभिन्न ती फन्डामेन्टलिस्ट इस्लामिक ग्रुपलाई चाहिँ हात हतियार दिएर उचालेर इराक विरुद्ध चाहिँ प्रयोग गर्ने।
होइन, अनि प्यालेस्टाइन राज्यमा जबरजस्ती हस्तक्षेप निम्त्याएको अनि आफ्नो
अनि प्यालेस्टाइनी राज्यलाई त के गरेको छ र? त्यो त हमासले चाहिँ कब्जा गरेको हुनाले हमासले को विरुद्ध लडेको हो नि, त्यहाँका जनताको विरुद्ध।
इजरायल भन्ने देशै थिएन हिजो, अनि इजरायल जबरजस्ती खडा गरिएको देश होइन, नक्कली देश होइन इजरायल।
कहाँ थियो र? होइन, तपाईँले इतिहास राम्रो होइन, इतिहास राम्रोसँग पढ्नुहोस्। त्यो यहुदीहरूकै भूमि हो। यहुदी चाहिँ ग्रेटर इजरायल, ठुलो इजरायल थियो जब अटोनोमस साम्राज्यको बेला, पछि त्यहाँ मुसलमानहरू आएर कब्जा गरेका हुन् होइन। त्यो देश त यहुदीको हो नि, यहुदीलाई त्यहाँबाट पछि भगाइयो।
त्यो नक्कली देश भन्नु मिल्दैन इजरायल।
कहाँ नक्कली, यो यहुदीको भूमि हो उनीहरूको। किनभने सुन्नुहोस्, सानो त पछि उनीहरूले कब्जा गरे नि त, पहिला त ठुलो थियो नि।
यहुदीको भूमि भने त्यति सानो हुन्छ
किनभने इजरायलको तपाईँलाई इतिहासको कुरा गर्दाखेरि जब इस्लाम धर्म सुरु भयो कति भयो? 1400 वर्ष भनौँ न। अनि यहुदी धर्म सुरु भएको 3000 वर्ष भयो। अनि कुन पुरानो? अब यहाँ एउटा कुरा मैले धर्मको कुरा हो कि यो भूमिको कुरा हो? के अरे यहाँ मजहब धर्मको।
होइन। मध्यपूर्वमा भएको खानी खनिज पदार्थ प्राकृतिक स्रोत लुट्न अमेरिकाले इजरायललाई बसाएको त्यो भूमि हो होइन।
अब हेर्नु, तपाईँले म खानिज भन्नुभयो नि, जब खजुर र चाहिँ ऊँटको दुध खाएर बस्थे अरबिनहरू, त्यो सबै तेल संशोधनको प्रशोधन कसले गर्यो? अमेरिकन लगानीमा गरेको होइन?
होइन, इराकमा पनि त हिजो रासायनिक हतियार बनाएको छ भन्ने हिसाबले सद्दाम हुसेनलाई मारे अमेरिकाले, तर पछि त प्रमाणित भएन।
होइन
हेर्नु त रासायनिक हतियार कहीँ भेटिएन भने त्यो अमेरिका त कसरी छद्मवेशी रूपमा युद्ध गर्छ, कसरी एउटा बहाना बनाएर।
होइन, इराक सुन्नु, इराक यसो इराक भनेको होइन, इराक र इरान, यो इराकको अलिकति अर्कै कुरा छ। यो सद्दाम हुसेनले चाहिँ लाई चाहिँ जो भनेको चाहिँ कुवेत पहिला एट्याक गरेपछि नि त्यो मध्यपूर्वमाबाट चाहिँ आशय थियो सबै अरू राष्ट्रको अस्तित्व चाहिँ ओकुपाई गर्ने उनको रणनीति थियो। त्यो रणनीति भएको हुनाले चाहिँ अमेरिकाले चाहिँ एउटा नेतृत्व गरेको मात्रै हो होइन। त्यो कारवाही गर्नै पर्थ्यो।
ए त्यो पनि त्यसो भए न्यायिक हो, न्यायिक युद्ध हो त्यो
अझ भन्नु त इरानलाई होइन, त्यो पनि न्यायिक थियो। यो के अरे इरानलाई यो जुन कारवाही गर्यो नि अमेरिकाले, यो ढिलो गर्यो। यो 79मै गरेको भए अहिले चाहिँ इरान यो हालतमा पुग्ने थिएन। त्यहाँका मान्छेले चाहिँ एउटा सञ्चको साथ फेर्थे, सम्बन्ध ऊ हुन्थ्यो। जब 52 जना बन्दी चाहिँ के अरे किडन्याप गरेको थियो नि, अपहरण गरेको थियो नि, बन्धक बनाएको थियो नि 52 जना कुटनी, त्यतिखेर अमेरिकाले यो कारवाही गर्नु पर्थ्यो, ढिलो भयो
होइन। गाजामा हेर्नुहोस् त, इजरायलले निर्दोष प्यालेस्टाइन झन्डै 50,000 प्यालेस्टाइनीहरूको हत्या गरिसक्यो
होइन। प्यालेस्टाइनी नागरिकको त अब त्यो गाउँ पिट्दाखेरि घुन पछि यस्तो ती निर्दोष मान्छे परे, त्यो चाहिँ अब त्यहाँ चाहिँ फन्डामेन्टलिस्ट इस्लामिक ग्रुपहरूले चाहिँ मिलिटेन्ट ग्रुपले
होइन। आफूलाई जस्तोसुकै प्रविधिमा पनि अब्बल देखाउनेले त जो जो अब हमास थियो त्यतिलाई मात्रै आक्रमण गरे हुन्थ्यो नि त, त्यो निर्दोष नागरिकलाई किन आक्रमण?
होइन, त्यो त अब पहिला पहिला माओवादीले आम मान्छेलाई अगाडि ढाड राखेर पछाडिबाट गोलीबारी गर्थे नि होइन, आम नियता मान्छेलाई, केटाकेटीलाई, बालबालिका, बुढाबुढीलाई अगाडि राखेर त्यही काम चाहिँ हमासले त्यहाँ गरिरहेछ। यहाँ जस्तो माओवादीले अगाडि सर्वसाधारण मान्छेलाई राखेर त्यही गरिरहेछ।
होइन, माओवादी कुरा त यहाँ व्यवस्था परिवर्तन कुरा थियो, राजनीतिक मुद्दा थियो।
अनि
अब संविधानले नै एक ढङ्गले सशस्त्र युद्ध भनेर होइन यसलाई सम्बोधन गरिसकेको छ।
त्यसले
अब यसमा त धेरै विवाद गर्न आवश्यक छैन।
गर्दाखेरि हमासको पनि होइन तुलना गरेको होइन, तर नेचर चाहिँ उनीहरूको उस्तै थियो भनेको नि, हिंसा गर्ने टेन्डेन्सी उस्तै थियो।
हमास र माओवादी तुलना हुँदैन क्या सर। अब के हुन्छ यो? त्यसो भए त्यो विश्वयुद्ध खतरा छैन तपाईँले देख्दा?
विश्वयुद्धको हेर्नु त्यस्तो खतरा छैन, केही समय ऊ हुन्छ। इरानले मलाई लाग्छ त्यहाँ सत्ता परिवर्तन हुन्छ, त्यसपछि नयाँ युगको सुरुवात हुन्छ, अनि मिडल इस्ट सबै कुरा मिल्छ। इरान किनभने हेर्नुहोस् यस्तो इरानको होइन, इरानको पक्ष गऱ्यो भने त्यो त सेना राखेकै आक्रमण गऱ्यो भने उसको प्रति आक्रमण गर्छन्।
होइन, अब त त्यहाँ अब जो खाडी मुलुकहरूमा अमेरिकी बेसहरू छ त्यसमा आक्रमण गर्छौँ भनेर इरानले भनिसक्यो।
त्यो त सेना भएको ठाउँमा इरानले जित्न सक्दैन।
इरानले जित्न सक्दैन।
इरानलाई आफ्नै समस्या छ, आर्थिक मन्दी छ होइन। त्यहाँ अब यो पानी जो बाटो बन्द गरेछ नि, त्यो धेरै लामो समय गर्न, त्यो धेरै लामो समय बन्द गर्न सक्दैन, किनभने इरानबाट हेर्नुहोस् अहिले सबभन्दा
स्टेट अफ हर्मुज बन्द गर्ने कुराहरू आइरहेको छ, के होला? होइन, त्यो बन्द गर्ने कुरा चाहिँ अमेरिकाले अहिले चिनमाथि हारगुहार गरेर होइन त्यो बाटो चाहिँ खोलिदिन आग्रह गर्नु पर्यो, त्यो बन्द गर्ने कुरा चाहिँ रोक्नु पर्यो।
होइन होइन त्यो होइन, अमेरिकाले नभने पनि गर्दैन। अमेरिकालाई त हेर्नुहोस् आफ्नै तेल पर्याप्त छ, ऊ निर्यात गर्ने राष्ट्र हो, उसलाई फरक पर्दैन। फरक पर्ने भनेको चिनलाई, भारतलाई, जापानलाई हो। जस्तो चिनलाई, भारतलाई त्यहाँबाट 50% तेल आउँछ, चाइनालाई 40% तेल जान्छ, अनि विश्व अर्थतन्त्रमा 20% तेल त्यहाँबाट जाने हो।
हो,
भनेदेखि चिनको अर्थतन्त्रमा प्रभाव पर्छ सबभन्दा बढी। चिन र अहिले साउदी के अरे होइन
मान्छे घाटा चाहिँ फेरि चिन र जापान जस्ता देशहरूलाई नै अथवा इरानलाई नै घाटा हुने भयो।
होइन यसो छ होइन, घाटा पहिलो घाटा त इरानलाई घाटा छ, इरानलाई घाटा छ, किनभने उसको सबभन्दा बढी तेल लिने त चिन हो, अनि भारत हो, जापान हो।
त्यसो स्टेट अफ हर्मुज बन्द गर्दाखेरि हो।
यी देशहरूमा तेल निर्यात गरेर उनीहरूको आम्दानीको मेन स्रोतै चुक्छ। अनि एक त युद्धले अनि युद्धले होइन भयो होला।
मोदी र अब इरानी राष्ट्रपतिपछि बिच पनि कुराकानी भयो भन्ने कुरा
मोदीजीको अब त इरानसँग भारतको राम्रो सम्बन्ध हो, धेरै आदर भारत के अरे अब हिन्दी भाषै भनेको चाहिँ जो अरबी र फारसी शब्दहरूबाट धेरै शब्दहरू बनेका छन्, संस्कृतबाट कम छन्।
इजरायलसँग पनि राम्रै छ। हो
त्यसले गर्दाखेरि उनीहरूको पुरानो सम्बन्ध हो, इरानदेखि होइन फारसदेखिको सम्बन्ध हो, होइन फारसदेखिको सम्बन्ध हो, भारत र फारसको सम्बन्ध, इरानको सम्बन्ध। त्यसले गर्दाखेरि अब इन्डियालाई पनि एउटा गाह्रो छ, इजरायलसँग पनि राम्रो सम्बन्ध छ, इरानसँग पनि दुईटासँग सम्बन्धलाई सन्तुलन राख्न एकदम मोदीजीले चाहिँ कूटनीतिक सुझबुझ अप्नाइरहनु भएको छ अहिलेसम्म। यो कहाँ जान्छ, कसरी टुङ्गिन्छ, तर मलाई लाग्छ यो सत्ता परिवर्तन भएर यो इन्डिङ हुन्छ र धेरै सोचेभन्दा बाहिर जाँदैन, मेरो चाहिँ विचार भए।
होइन, इरान र इजरायल बिचको युद्ध चाहिँ खास के को युद्ध हो तपाईँले? कहिले धार्मिक युद्ध भन्छ, कहिले अब
त्यो धार्मिक युद्ध त हाम्रो के अरे इरानले संसारका मुस्लिम राष्ट्रलाई, अरब लिगका 22वटा राष्ट्र र विश्वमा जो 57वटा इस्लामिक राष्ट्र छन् नि, त्यसको साथ सपोर्ट लिनलाई उसले त धार्मिक युद्ध भनेको, धार्मिक पनि होइन। जब
79मा
1979मा जब रास्ता भएपछि पहिला त इरानले त मान्यता दिएको थियो इजरायललाई, पछि त्यो फिर्ता लियो। यो चाहिँ इजरायल भनेको चाहिँ एउटा चाहिँ ब्रेन ट्युमरको चाहिँ ऊ हो, यसलाई काटेर नफालिहाल्छु म, क्यान्सरको सम्भावना रहिरहन्छ भनेर चाहिँ इजरायलको अस्तित्व समाप्त हुनुपर्छ। त्यो चाहिँ खालि मुस्लिम ऊ मात्रै इजरायलको अस्तित्व स्वीकार नगरेको हुनाले उसले डाइरेक्ट त 2000 किलोमिटर टाढा छ, त्यहाँ त उसले भेट्दैन, उसको त त्यत्रो प्रविधिको विकास अहिले नै गरो, पहिला थिएन। त्यसले गर्दा छेउछाउका देशका जुन मिलिटेन्ट ग्रुप छ नि, चिया समर्थक हमास, हुती जस्ता, हेजबुल्ला जस्तालाई उचालेर चाहिँ प्रहार गर्न लाउँथ्यो होइन।
हेजबुल्ला,
अनि यही पछिल्लो जब चाल गरेपछि उसले पनि जवाबी कारवाही कडा रूपमा गरो र यो अवस्था आयो। इरानले पनि सोचेको थिएन होला यो रूपमा आउँछ भन्ने, सत्तै परिवर्तनको अवस्था आउला होइन।
इजरायललाई पनि क्षति त ठुलै भइसकेको छ नि अहिले।
क्षति त दुवैतिर हुन्छ, कति बढी क्षति भयो भने अब इरानमा जस्तो 1000-1200 मान्छे मरे पनि त्यहाँ 25-26 जना मान्छे मरेका छन्, क्षति त भएको छ, तर इरानको तुलनामा नगण्य छ। उसको एयर जुन डिफेन्स सिस्टम अलिक इजरायलको धेरै मजबुत छ, इरानको त होइन।
घाइते अब 1000-1500 पुगिसक्यो इजरायलमा पनि।
त्यो त भइहाल्छ, त्यो त
त्यो लुकाएको पनि त हुनसक्छ,
होइन, लुकाएको त नहोला अहिले उसमा, तर धेरै नभनौँ त उनीहरूको अत्यन्तै बङ्करको चाहिँ राम्रो व्यवस्था र धेरै सुरक्षित, ती त अलिकति जान आनाकानी गरेका, अलिकति ढिला सुस्ती गरेकाले केही मान्छे मरे। आफूलाई इजरायलको नागरिकलाई पुग्ने सक्ने सुरक्षित बङ्करहरू इजरायलमा तयारी गरेको छ, इरानले गरेको छैन। त्यसले गर्दाखेरि विश्वयुद्ध हुँदैन, ढुक्क हुनुहोस्।
विश्वयुद्ध चाहिँ हुँदैन है। हस्, धन्यवाद तपाईँलाई संवाद र समयका लागि प्रसाईजी।
ल नमस्ते मेरो पनि।